सम्पूर्णलाई मेरो न्यानो अभिवादन, जय मसीह, नमस्ते। भजन सङ्ग्रह 118:24 लेखिएको छ, आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। यही आनन्द र कृतज्ञताको भाव साथ म कुसुम स्याङतान, निड्सको फ्याकल्टी सदस्य, आजको समारोहमा उद्घोषिकाको रूपमा उपस्थित भएकी छु र यहाँ उपस्थित सम्पूर्णलाई निड्स सेमिनारीको तेस्रो दिशान्त समारोहमा हार्दिक स्वागत गर्न चाहन्छु। अब यस कार्यक्रमलाई निरन्तरता दिँदै म यो समय यसै सेमिनारी निड्स फ्याकल्टी सदस्य आदरणीय सर अर्पण आचार्य सरलाई धर्मशास्त्र पाठको लागि आमन्त्रण गर्न चाहन्छु। साथसाथै शास्त्र पाठ पश्चात प्रवचनको लागि प्रार्थना गरिदिनु हुन निड्स फ्याकल्टी साथै एकाडेमिक डिन अफ NESTS आदरणीय पास्टर शेरका बहादुर तामाङलाई पनि अनुरोध गर्दछु।
यहोशू त्यसको 1 अध्याय 2 पददेखि हामी 9 पदसम्म पाठ गर्नेछौँ। म सबैजनाको लागि पाठ गरिदिनेछु, स्क्रिनमा पनि तपाईँ देख्न सक्नुहुन्छ। मेरो दास मोशा मर्यो, यसकारण उठ, तै सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इस्राएलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोशालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालाले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तसँग रहनेछु। म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। बलियो र खुबै साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु र त जहाँ जहीँ गए तापनि त सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तैँले सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। आमेन।
धेरै धेरै धन्यवाद। परमेश्वरको महिमा भएको होस्। अब हामी परमेश्वरको जीवित वचन सुन्ने अवसरतर्फ लागिरहेका छौँ। यो समय आजको दिशान्त समारोहको प्रमुख वक्तालाई स्वागत गर्न चाहन्छु, आदरणीय वरिष्ठ पास्टर डाक्टर मङ्गलमान महर्जन, जसले लामो समयदेखि आत्मिक तथा शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएको छ। कृपया उहाँलाई हामी सबैजना ताली बजाउँदै स्वागत गरौँ।
हुन्छ, यहाँ उपस्थित सबैलाई र आज ग्रेजुएट हुन गइराखेका दाजुभाइ दिदीबहिनी सबैलाई मेरो जय मसीह छ। अनि तपाईँहरू जो जो ग्रेजुएट हुँदै हुनुहुन्छ तपाईँहरू सबैलाई बधाई शुभकामना पनि छ। अनि परमेश्वरले तपाईँहरूलाई जुन प्रकारले तयार गर्नुभएको छ कामको लागि, अब तपाईँहरू त्यसको लागि जाँदै पनि हुनुहुन्छ। मैले यहोशूको पुस्तक अघि पढेको खण्ड 1 अध्यायको 1 पददेखि लिएर 9 पदसम्मको खण्डबाट तपाईँहरूसँग म बाँड्न गइराखेको छु। हामी सबैलाई थाहा होला ब्याकग्राउन्डका कुराहरू हामीले हेर्दाखेरि अब चाहिँ यहोशूलाई एउटा ठुलो मिसन, ठुलो जिम्मेवारीको कुरा परमेश्वरले दिन लाग्नु भएको छ। मोशाको मृत्युपछि अब यो यहोशूले ठुलो जिम्मेवारी भार उठाउनु पर्नेछ। त्यो सबै इस्राएली जातिलाई अब त्यहाँबाट कनान देशमा लानुपर्ने जिम्मेवारी पाइराखेको छ। अहिलेसम्मको समयको ब्याकग्राउन्डको कुरालाई हामीले हेर्ने हो भनेदेखि उहाँहरू भनौँ इजरायलीहरू लगभग 400 वर्षसम्म, युसुफको समय समेत लिएर 430 वर्ष भनिन्छ, अनि त्यहाँ मिश्र देशमा दासत्वमा रहेर धेरै दुःख पाएपछि परमेश्वरले इजरायलीहरूको सबै दुःखलाई सम्झेर आफूले प्रतिज्ञा दिनुभएको त्यो कनान देश जुन अब्राहमदेखि नै प्रतिज्ञा पाइसक्नु भएको थियो, त्यो देशमा उहाँले डोर्याउन चाहनुभएको थियो। अनि हामीलाई थाहा छ मोशालाई बोलावट भएपछि अनि त्यहाँ सबै इजरायलीहरूलाई मिश्र देशबाट फर्काएर ल्याएको छ। तर मरुभूमिमा धेरै गाह्रो समय परिस्थिति अवस्थाहरू पनि भोग्नु परेको कुराहरू पनि हामी यहाँ पाउँदछौँ। अब अहिले चाहिँ अब यो दासत्वको पनि अन्त र साथसाथै 40 वर्षसम्मको मरुभूमिमा जुन प्रकारले यताउता डुल्नु पर्यो, हिँड्नु पर्यो, गन्तव्यहीन भएर बस्नु परेको थियो, त्यसबाट पनि छुटकारा पाएर अब चाहिँ साँच्चै नै कनान देशमा जाने यो एउटा अन्तिम अथवा सुरुवातको मौकाको रूपमा हामी यहाँ पाउन सक्दछौँ। अहिले यहाँ यहोशूलाई हामीले याद गर्दाखेरि परमेश्वरले यहोशूलाई नै किन छान्नुभयो, परमेश्वरले यहोशूलाई नै किन प्रयोगमा ल्याउनु भयो भन्ने कुरालाई हामीले हेर्नु हो भनेदेखि हामीले तिन चारवटा कुराहरू यहाँबाट हामी सिक्न सक्दछौँ। अब यो यहोशूको ठाउँमा तपाईँ हामी सबैजना र ग्रेजुएट हुनेहरू सबैलाई होइन यहोशूको ठाउँमा राखेर हामी हेरौँ र तपाईँहरूले पनि विचार गर्नुहोस्। त्यो कुरा के हो त, परमेश्वरले अब तपाईँ हामीलाई पनि एउटा त्यो प्रतिज्ञाको देशमा लानको निम्ति र ठुलो जिम्मेवारी, ठुलो मिसन उहाँले सुम्पनु भएको छ। जो पाए त्यसलाई परमेश्वरले त्यस्ता ठुला मिसन काम कुराहरू जिम्मेवारी दिनुहुन्न, तर मिसन काममा जिम्मेवारी दिने व्यक्तिहरूलाई परमेश्वरले हेर्नुहुन्छ, मानिसहरूको हृदयलाई हेर्नुहुन्छ, विचारलाई हेर्नुहुन्छ, उनीहरूको कामलाई हेर्नुहुन्छ। अनि त्यो आधारमा परमेश्वरले हामी सबैलाई पनि आफ्नो आफ्नो जिम्मेवारीमा, आफ्नो आफ्नो ठाउँमा परमेश्वरले हामीलाई चुन्नुभएको छ, प्रयोगको लागि लिनुभएको छ। अब अहिले हामीले हेर्दै जाँदाखेरि यहाँ भनिराखेको छ, परमेश्वरले यहोशूलाई 2 पदमा मेरो दास मोशा मर्यो, यसकारण उठ त यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। एउटा आज्ञा आएको छ, त्यो चाहिँ अब सबै इजरायली जातिलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश, उहाँले दिन लाग्नुभएको देश कनान देशमा अब सबै इजरायलीहरूलाई यहोशूले लानुपर्ने समय आएको छ। यहोशूले कहिले पनि सोचेको थिएन होला, यहोशूले कहिले पनि त्यो कुरा विचार गरेको पनि थिएन होला, मोशापछि मैले यत्तिका 6-7 लाख 10 लाख भनौँ इजरायलहरूलाई मैले लिड गर्नुपर्छ, यहाँ लानुपर्छ भनेर सोचेको पनि थिएन होला। तर परमेश्वरले यहोशूलाई नै छान्नुभयो, यहोशूलाई नै उहाँले प्रयोग गर्न चाहनुभएको कुरा हामी पाउँदछौँ। अब हामी हेर्छौँ किन त, के कारण छ त भन्ने कुरा हामीले हेर्दाखेरि यहोशू मोशाको एउटा एकदमै विश्वासयोग्य चेलाको रूपमा रहनुभएको हामी पाउँदछौँ। परमेश्वरले ऱ्यान्डमले होइन तापन तुपन गरेर अब मोशा मऱ्यो जो भए पनि एउटा लिडर छान्छु भनेर परमेश्वरले त्यसरी छान्नु भएको होइन। सुरुदेखि नै तपाईँले प्रस्थानको पुस्तकदेखि पढ्दै जानुहोस्, मोशाले पनि भन्दै आएको, परमेश्वरले पनि भन्दै आउनुभएको कुरा चाहिँ के थियो त भन्दा मोशापछि यहोशू नै हुनेछ। परमेश्वरले त्यति बेलादेखि नै यहोशूलाई देखिरहनु भएको थियो। किन त भन्दा यहोशू मोशाको एकदमै विश्वासयोग्य चेला, आज्ञाकारी चेला, सँगसँगै हिँड्ने, सँगसँगै सिक्ने, साथमा लाग्ने चेला चाहिँ यहोशू थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरले यहोशूलाई नै चुन्नुभएको कुरा हामी यहाँ पाउँदछौँ। यहोशू र कालेब हामीलाई थाहा छ, जासुसी गर्न पठाउँदाखेरि 12 जना जासुसी गर्न पठाउँदै, कनान देशकै जासुसी गर्न पठाउँदाखेरि 10 जनाले नेगेटिभ रिपोर्ट भनौँ, नकारात्मक कुरा, मान्छेको त्यहाँको अवस्था, त्यहाँको मान्छे राक्षस जस्तो चाहिँ हामी लिन सक्दैनौँ होला, परमेश्वरले दिन चाहनु भएर पनि उनीहरूको त्यस्तो कारणले गर्दाखेरि मान्छे रोएको कराएको एकदमै निराश भएको कुरा थियो। तर दुईजनाले मात्रै, कालेब र यहोशूले मात्रै, कालेबले यहोशूले मात्रै त्यहाँ हो मान्छेहरू त्यस्तो छ, तर पनि परमेश्वरले दिनुभएको देश हो, परमेश्वरले हामीलाई विजय दिनुहुन्छ, परमेश्वरले त्यो देश दिनुहुन्छ भनेर कालेब र यहोशूले मात्रै पोजिटिभली सकारात्मक रूपमा अनि परमेश्वरको वचन प्रतिज्ञालाई लिएको। अनि हामी यहाँ थाहा गर्न सक्दछौँ, मोसाले पनि बहुमतको होइन तर अल्पमतकै कदर गरेर कनान देशमा जानुपर्छ भनेर यहोशू र कालेबको कुरालाई सुनेर अनि त्यहाँ कनान देश जानुपर्छ भन्ने कुरा त्यहाँ निर्णय होइन मोसाले पनि लिनुभएको थियो। कतिपल्ट हाम्रो मिस्टेक यो हुनसक्छ, मेजोरिटीको कुरा गर्दाखेरि धेरैपल्ट बहुमत बेठिक हुनसक्छ है, तर कम्ती मत होला, अल्प मतको कुराहरू एकदमै सत्य ठिक हुनसक्छ। त्यसकारण हामी सबैजनाले पनि परमेश्वरको वचनको आधारमा के ठिक र के बेठिक यी कुरा एकदमै जाँचबुझ गरेर, धेरैले भन्यो भन्दैमा हामीले त्यो काम गर्ने कुरा पनि आउँदैन, थोरैले भन्यो भन्दैन त्यो इन्कार गर्ने कुरा पनि आउँदैन। र हामी सबैजनाले एकदमै परमेश्वरको वचनलाई ध्यानमा राखेर वचनअनुसार परमेश्वरको प्रतिज्ञालाई सम्झेर हामीले त्यो कुराहरूको निर्णय लिनु पर्दछ। सिनै पर्वतमा जाँदाखेरि पनि मोसासँग यहोशू नै थिए। पाल टाँगेको ठाउँमा सबै काम कुरो सिद्धिसकेपछि मोसा आफ्नो ठाउँमा काम कुरोमा फर्कँदा यहोशू सधैँ नै दिनभरि नै पालमा सेवा टहल गरिरहन्थे। हामीलाई थाहा छ यो कुराहरू। सधैँ नै मोसाको साथ लागिरहेको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरले यहोशूलाई छान्नु भएको हो। तपाईँ हामी पनि लिडरसिपमा आउन चाहन्छौँ, तपाईँ हामी पनि परमेश्वरको त्यो ठुलो मिसनको लागि प्रयोग हुन चाहन्छौँ भने हामीले पनि एउटा हाम्रो आफ्नो मेन्टर भनौँ, हाम्रो आफ्नो एउटा सिनियर कोही लिडर भनौँ, हामीलाई सिकाइदिने, सम्झाइदिने, बुझाइदिनेको साथ हामीले लिनुपर्छ। हामी आफै जान्ने बुझ्ने भएर कसैको सरसल्लाह नलिकन हिँड्ने त्यस्तो काम गर्नु हुँदैन। हामी कसै न कसैको अधीनमा छौँ, कसै न कसैको चेलाको रूपमा छौँ, मेन्टीको रूपमा छौँ भनेदेखि त्यो व्यक्ति चाहिँ एकदमै राम्रो असल अगुवा हुन सक्छ। त्यस कारण हामी सबैको मेन्टर हुनुपर्छ, हामी सबैको अभिभावक हुनुपर्छ, हामी सबै कसै न कसैसँग सम्पर्क गर्ने, मलाई केही पऱ्यो भने केही भन्ने, केही बुझेन भने पनि सोध्ने त्यस्तो व्यक्ति एकजना पनि हुनुपर्दछ है। त्यस कारणले गर्दा परमेश्वरले ऱ्यान्डमली छान्नुहुन्न। तपाईँको विश्वासयोग्यता, तपाईँको इमान्दारिता, तपाईँको मेन्टरसँगको सम्बन्धको कुरा, तपाईँको एउटा गुरुसँगको सम्बन्धको कुरा, ती सबै कुरा तपाईँले गर्दै आउनुभएको भक्ति, यी सबै कुरालाई सम्झेर परमेश्वरले तपाईँ र मलाई त्यो ठुलो मिसन कामको निम्ति छान्नुहुन्छ। छान्ने काम मात्र होइन, परमेश्वरले अर्को काम के गर्नुहुन्छ त भन्दा यति ठुलो जिम्मेवारी लिन सक्छु र भनी यहोशूलाई लागेको थियो, हामीलाई पनि लाग्न सक्छ। अहिले तपाईँहरूलाई परमेश्वरले कुन काममा कुन जिम्मेवारी दिएर ठुलो मिसनको रूपमा चलाउन चाहनुहुन्छ, अनि त्यो जिम्मेवारी पाउँदाखेरि तपाईँ हामीलाई गाह्रो लाग्न सक्छ, अनुभव छैन, कसरी गर्ने, म त कसैको चेला भएर पो हिँडिरहेको, गर भनेको गर्नु थिएँ, अब त मैले नै लिड गर्नु पर्दा त गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि दोस्रो कुरा हामीले यहाँबाट के सिक्न सक्छौँ त भन्दा परमेश्वरले नै यहोशूलाई धेरै उत्साह दिनुभयो। परमेश्वरले नै इन्करेजको कुराहरू, प्रतिज्ञाका कुराहरू परमेश्वरले नै गर्नुभयो। हामीलाई थाहा हुँदैन, तर परमेश्वरको साथ र परमेश्वरले उत्साह दिने काम हामीहरूको निम्ति हुनुपर्दछ। यहाँ 3 पददेखि नै प्रभुले भन्दै जानुभयो, मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरा पैतालेले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। मोसालाई प्रतिज्ञा गरे जस्तै नै तैँले कुल्चिने सबै जग्गा म तँलाई दिनेछु। तर लिन जानुपर्ने कुरा चाहिँ छ, यो त्यसै पाउने कुरा चाहिँ होइन। हामी पनि हामीलाई दिनुभएको कुरा पनि हामीले चाहिँ त्यसलाई कदम उठाउनु पर्ने, कुल्चिनु पर्ने, हामी त्यो अगाडि चाहिँ बढ्नु पर्ने कुरा छ। त्यसै पाएको होइन। हामीले यहोशूको होइन यो पुस्तकलाई पढ्दै जाँदाखेरि त्यसै कनान देश पाएको होइन, लड्दै अगाडि बढ्दै, लड्दै अगाडि बढ्दै, परमेश्वरमा भरोसा राख्दै होइन त्यसरी पाएको होइन, त्यत्तिकै हावै पाएको होइन, शत्रु त्यत्तिकै हटेको होइन, सकेसम्म होइन सबैको कुरा त्यस्तै नै हुन्छ। हामी सास आउन्जेलसम्म लड्छौँ, रगतको एक थोपा भएसम्म लड्छौँ भन्ने नै हुन्छ होइन। अहिले युक्रेन र रसियाको कुराहरू हेर्ने हो भने त्यस्तै कुराहरू गरिरहेको हामी पाउँछौँ। साहस भएसम्म भन्ने कुराहरू अब त्यो चाहिँ त्यतिकै पाएको होइन, तर परमेश्वरको प्रतिज्ञामा दाबी गरेर हामी अगाडि बढ्नुपर्छ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर तपाईँ र मलाई, हामी सबैलाई उत्साह दिँदै हुनुहुन्छ। कुल्चँदै जाऊ, कुल्चँदै जाऊ, पैताला कुल्चँदै सबै जग्गा तेरो हुनेछ, म तँलाई दिनेछु भनेर यहाँ भनिराखेको छ। अनि देशको सिमाना समेत पनि तोकिदिएको छ। 4 पददेखि लिएर 4 पद नै भनौँ, 4 पदमा मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिमीहरूको सिमाना हुनेछ। यसरी पहिले नै इजरायल देश कस्तो हुन्छ, कहाँसम्म हुन्छ तोकिदिनु भएको थियो। परमेश्वरले दिनुभएको देश हो, परमेश्वरले तोकिदिनु भएको देश हो। तर यहोशूले, इजरायलहरूले त्यसलाई जित्दै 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 चाहिँ आफ्नो बनाउनु पर्ने थियो। 5 पद, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। त्यस्तो राक्षस जस्तो मानिसहरू छन्, त्यस्तो मानिसहरूसँग त परमेश्वरको प्रतिज्ञा अचम्मको छ, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोशासँग रहेँ त्यसरी नै म तँसँग रहनेछु, म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने पनि छैन। यो परमेश्वरको प्रतिज्ञा चाहिँ हामीहरूको निम्ति धेरै ठुलो महत्त्वपूर्ण कुरा र हाम्रो निम्ति साहसको कुरा हो। अरू कुरा केही नभए तापनि तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने, परमेश्वर हामीलाई साथ दिनुहुन्छ भने, हामीले केही नगरे तापनि परमेश्वरले नै सबै काम गर्नुहुन्छ। हाम्रो लागि लडिदिने काम परमेश्वरले गर्नुहुन्छ। उनीहरू आफू आफै झगडा गराउने कुरा, उनीहरू आफू आफै होइन नमिल्ने कुराहरू, उनीहरू आफू आफै नै भाग्नुपर्ने कुरा परमेश्वरले बनाउनु भएको कुरा हामी पाउँदछौँ। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई जे जिम्मेवारी दिन लाग्नु भएको छ एकदम खुसी साथ, शङ्का नगरिकन विश्वास साथ त्यसलाई लिनुहोस्। परमेश्वरको प्रतिज्ञालाई सम्झनुहोस्, त्यसअनुसार तपाईँ अगाडि बढ्नुहोस्। परमेश्वर तपाईँलाई अवश्य पनि सफलता दिनुहुनेछ। कोही पनि हाम्रो सामु नेगेटिभ, नकारात्मक रूपमा नराम्रोको लागि, हामीलाई हराउनुको निम्ति, हामीलाई लडाउनुको निम्ति कोही पनि हाम्रो सामु उभिन सक्ने छैन, खडा हुन सक्ने छैन। परमेश्वर तपाईँको साथमा, हामी सबैको साथमा अवश्य पनि हुनुहुनेछ। त्यसै कारणले गर्दा 6 पददेखि परमेश्वरले भन्दै जानुभयो, एउटा काम चाहिँ गर्नुपर्छ अरे, त्यो के हो? बलियो र खुबै साहसी बन। 3-4 पल्ट दोहोऱ्याएको छ। तपाईँ तलसम्म पढ्दै जानुभयो भने बलियो र खुबै साहसी बन, बलियो र खुबै साहसी बन। परमेश्वरको प्रतिज्ञालाई सम्झेर परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले यो काम गर्न मलाई सहायता गर्नुहुन्छ, यो कुरा सम्झेर हामी अगाडि बढ्नु पर्दछ। त्यसकारण हामीले गर्नुपर्ने एउटै कुरा चाहिँ निराश नभइकन बलियो भएर, साहसी भएर हामीहरू चाहिँ अगाडि बढ्नु पर्दछ। यहाँ भनेको छ, मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। फेरि 7 पदमा, बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु। बलियो र साहसी हुनुको साथसाथै अर्को महत्त्वपूर्ण कुरा हामी सबैले गर्नुपर्ने चाहिँ परमेश्वरको वचन, परमेश्वरको आज्ञालाई दायाँ बायाँ नपारिकन जस्तो छ त्यस्तै शाब्दिक रूपमा लिटरली हामीले त्यो कुरालाई लिएर हाम्रो आफ्नो जान्ने बुझ्ने धेरै चलाखी भएर होइन धेरै कुरा घटाउने थप्ने काम कुराहरू हामीले गर्नु पर्दैन। परमेश्वरको वचनले हामीलाई जे भनेको छ त्यो अनुसार काम गर्ने मानिसहरू हामी हुनुपर्छ। त्यसकारण एउटै कुरा साहस र बलियो हुनुको साथ एउटा काम अर्को गर्नुपर्ने भनेको चाहिँ के हो त भन्दा परमेश्वरको व्यवस्थालाई पालन गर्ने। त्यो नै हामी सबैको सफलताको चिन्ह हो, त्यो नै हामी सबैको सफलता हो।
यहाँ तल पढ्दै जाँदा तपाईँले त्यो कुरा याद गर्न सक्नुहुन्छ, दाहिने वा देब्रेतिर नफर्कनु र त जहाँ गए पनि सफलता पाउनेछस्। है, परमेश्वरको वचनलाई मान्यता दिने, परमेश्वरको वचनको पालन गर्ने भनेको परमेश्वरकै आज्ञा पालन गर्ने, परमेश्वरले भन्नुभएको कुरालाई सम्झने र उहाँले जहाँ जाऊ भन्नुहुन्छ जाने, जे गर भन्नुहुन्छ गर्ने, त्यो काम कुरा हामी गर्छौँ भने हामीलाई परमेश्वरले सफलता दिनुहुन्छ। कति मान्छेहरू हामी कति किसिमको आफ्नो स्ट्राटेजी, प्लानिङ, किसिम किसिम आजभोलि होइन रणनीति बनाउने धेरै हामी जान्ने बुझ्ने छौँ, तर परमेश्वरलाई बिर्सिएका हुन्छौँ। हामी जान्ने छौँ, हामी बुझ्नेछौँ, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ, ब्रेन स्टर्मिङदेखि लिएर किसिम किसिम कुराहरू गरेर अनि हामी चाहिँ यसो गर्ने त्यसो गर्ने, तर परमेश्वरलाई चाहिँ कतिपल्ट छोडिएका हुन्छौँ। परमेश्वरको वचन अनुसार परमेश्वरले के भन्नुहुन्छ प्रार्थना साथ ती कामहरू जब हामी गर्दछौँ भने परमेश्वरले हामीलाई सफलता दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ भनिराखेको छ 8 पदमा पनि, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर। परमेश्वरको वचन हट्नु भएन, परमेश्वरको वचनमा दिनरात ध्यान गर्नु पर्यो अनि त्यो अनुसार जीवन जिउनु पर्यो। परमेश्वरलाई आदर गर्ने, परमेश्वरलाई इज्जत दिने, अनि परमेश्वरको वचन अनुसार हिँड्ने मानिसहरू हामी हुनुपर्दछ। हामी अघि गीत पनि गायौँ स्तुति प्रशंसामा, उचालिनुहोस् उचालिनुहोस्। कसरी उचाल्ने? मान्छेलाई जस्तो यसो उचाल्ने हो हैन, त्यो भारीको रूपमा उचाल्न सक्दैन। खास उचालिने के हो त? हाम्रो जीवनबाट महिमा दिने, आदर दिने, उहाँलाई सबै मान्छे चिन्नु, उहाँ महान हुनुहुन्छ। हाम्रो व्यवहारबाट, हाम्रो जीवनबाट, हाम्रो हैन कुरा गराइबाट, सबै कुराहरूबाट हामीले परमेश्वर आदर इज्जतमा महिमामा राख्ने भनेको उचालिनु हो। उहाँ उचालिनुहोस् त भन्छौँ हामी, तर हाम्रो जीवनले हैन उहाँलाई महिमा आदर इज्जत कतिको दिएको छ त, त्यो कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। उचालिनुहोस् हो, सधैँ प्रभु तपाईँको महिमा मेरो जीवनबाट, मेरो व्यवहारबाट, मेरो बोलीबाट, मेरो सेवकाईबाट तपाईँ उचालिनुहोस्, तपाईँलाई महिमा, तपाईँलाई आदर इज्जत मिलेको छ। यो हाम्रो सधैँ प्रार्थना हुनुपर्छ। सधैँ हरेक एक एक सेकेन्डको जीवनको प्रार्थना मनमा चाहिँ त्यो राखेर हामीले हाम्रो व्यवहारिक जीवन जिउनुपर्छ। परमेश्वरले दिनुभएको सेवकाईलाई त्यसरी नै हामी अगाडि बढाउनुपर्छ। विशेष गरी परमेश्वरको वचनको आधारमा जिउने, परमेश्वरको वचन दिनरात ध्यान गर्ने, मनन गर्ने, पालन गर्ने व्यक्तिहरू हामी हुनुपर्दछ। त्यसरी गऱ्यौँ भने यहाँ भनिराखेको छ, र सबै मार्गहरूमा उन्नति पाउनेछ। हाम्रो उन्नति हुने, हाम्रो सफलताका कुराहरू र सफलता पनि पाउनेछ भनेर पनि यहाँ पनि भनेको छ। देब्रे दायाँ बायाँ मेरो आफ्नै कुरा, हामी चलाकी धेरै जान्ने बुझ्ने भएर धेरै नभए नभए कुराहरू थपेर हामी बाइबलको व्याख्या गर्ने कुराहरू हामीले गर्नु हुँदैन। र परमेश्वरको वचनमा जे छ त्यो कुरा मात्रै ठिकसँग जे भनेको छ त्यो गर्ने गऱ्यौँ भनेदेखि हामीलाई उहाँले सफलता दिनुहुन्छ। अन्तमा पनि उहाँले भन्नुभएको छ, तँलाई मेरो आज्ञा यही छ, के त? बलियो र खुबै साहसी। हामी कतिपल्ट निराश हुन्छौँ, डर लाग्छ, अप्ठ्यारो लाग्छ, यति ठुलो जिम्मेवारी पाइरहेको छु, मैले गर्न सक्छु के, मलाई साथ दिने होला के, हैन? लिडरको धेरै विरोधी पनि हुन्छन्, लिडरलाई सधैँ आदर पाउँछ भन्ने पनि छैन। त्यो चाहिँ हामीले सोच्नु पनि पर्छ, होइन? लिडरसिपमा बस्नेहरूलाई सबैले मन पराउँछ भन्ने पनि छैन, तर हामीले ठिक काम गर्नु पर्यो, इमान्दारी हुनु पर्यो, होइन? यहाँ यहोशूलाई फेरि पनि भनिराखेको छ एउटा आज्ञा, यो म फेरि पनि भन्दछु, बलियो र खुबै साहसी हो, नडर, नडराउ। राक्षस जस्तो मानिसहरूको सामना गर्न गइराखेका छौ, नडर। त्यति धेरै मानिसलाई सम्झाउनु पर्नेछ, बुझाउनु पर्नेछ इजरायल जातिलाई, नडर। यी सबै कामहरू गर्न र गराउनु परमप्रभु परमेश्वरले हुनेछ। हामी आज्ञाकारी भएर उहाँको साथमा लाग्ने, उहाँको वचनको आधारमा हिँड्ने मानिसहरू हामी भयौँ भनेदेखि चाहिँ परमेश्वरले हामीलाई सबै कुरामा सफलता दिनुहुन्छ। अनि उहाँले भन्नुभयो, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। यो सबैभन्दा ठुलो प्रतिज्ञा हो। हामीहरूको निम्ति अरू केही कुरा चाहिँदैन। अघि भने परमेश्वर हाम्रो साथमा हुन दिनु, हुन पाउनु, त्यो जतिको ठुलो कुरा अरू केही पनि छैन। त्यसकारण ग्रेजुएटिङ होइन स्टुडेन्ट्सहरू जति पनि हुनुहुन्छ, तपाईँहरू आफ्नो आफ्नै काम सेवकाई अहिले नै पनि छ होला, नयाँ काम जिम्मेवारी पनि प्रभुले दिनुहुन्छ होला। तपाईँको विश्वास योग्यतामा भर पर्छ है, तपाईँको विश्वास योग्यतामा भर पर्छ, तपाईँको इमान्दारपनमा भर पर्छ। प्रभु तपाईँ जे दिनुहुन्छ, जे गर भन्नुहुन्छ, जहाँ जाऊ भन्नुहुन्छ, म तयार छु। त्यति समर्पित भावको एटिच्युडमा, भक्तिमा तपाईँ हामी जीवन जिउँछौँ भने परमेश्वरले तपाईँ हामीलाई आफ्नै प्रकारले ठुलो रूपमा यहोशूलाई जस्तै नै चलाउनुहुनेछ। त्यसकारण फेरि सारांशमा परमेश्वरले यहोशूलाई जस्तै नै तपाईँ हामीलाई एउटा ठुलो मिसन, ठुलो जिम्मेवारी दिन लाग्नु भएको छ। त्यो ऱ्यान्डमली टिपन तापन गरेर जो पाए त्यसलाई होइन, जो तपाईँ मेन्टरको अधीनमा रहेर, तपाईँको सिनियर गुरु पास्टर कोही लिडरको अधीनमा रहेर, डिसाइपलरको अधीनमा रहेर, मेन्टी भएर, डिसाइपल भएर सिकिराख्नु भएको छ भने त्यस्तो व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। दोस्रो कुरा, तपाईँलाई जिम्मेवारी दिनुभएपछि परमेश्वर त्यसै छोड्नुहुन्न। परमेश्वर तपाईँलाई उत्साह दिनुहुन्छ, साहस दिनु, म छु, म छु, म छु, तेरो साथमा म छु, तेरो सामु कोही पनि शत्रुको रूपमा आएर उभिन सक्दैन, उनीहरू आफै भाग्नेछन्, लड्नेछन्। त्यसकारण बलियो खुबी साहसी बन, यो मेरो आज्ञा हो भनेर उहाँले 3-4 चोटि भन्नु, यो आज्ञा हो, बलियो खुबी साहसी मात्रै बन, प्रभुको निम्ति गर्छु भनेर मात्रै उभिनु, परमेश्वरले साथ दिनुहुन्छ, सहायता गर्नुहुन्छ। आमेन है। अनि परमेश्वरले जुन आज्ञा गर्नुभएको कुरा यहाँ भने अनुसार चाहिँ परमेश्वरको वचनलाई विशेष ध्यान दिनुहोस्। हामी चलाकी भएर होइन यताउताको कुराहरू नगरिकन वचनले जे भन्छ मनन गर्ने, पालन गर्ने, व्यवहारिक जीवन जिउने, उहाँलाई उचाल्ने, हाम्रो व्यवहारबाट, हाम्रो जीवनबाट उहाँलाई महिमा, उहाँलाई महिमा, आदर, इज्जत मात्र हुने जीवन जिउने मन हामी राख्नु। परमेश्वरले तपाईँ हामीलाई सबै सेवकाईमा सफलता दिनुहुनेछ। हस् त एकचोटि फेरि पनि तपाईँहरू सबलाई बधाई छ, शुभकामना छ। तपाईँको सेवकाईमा, भविष्यको सेवकाईमा परमेश्वरले अवश्य पनि साथ दिनुहुनेछ, साथ दिनुभएको होस् भन्ने मेरो कामना छ। हस्, धेरै धन्यवाद। जय मसीह सबैलाई।
धेरै धेरै धन्यवाद आदरणीय डाक्टर मङ्गलमान महर्जनज्यूलाई। हाम्रो दीक्षान्त हुन गइरहनु भएको विद्यार्थीहरू साथसाथै यहाँ उपस्थित हामी सबैजनालाई परमेश्वरको वचनद्वारा सुसज्जित गर्नुभएकोमा फेरि पनि धन्यवाद छ। र म आशा राख्दछु कि हाम्रो विद्यार्थीहरू साँच्चै नै बलियो र साहसी हुनुभएको छ र परमेश्वरको वचन पालन गर्न पनि एकदम तयार हुनुहुन्छ। आमेन। हुन्छ, हामी ढिलो नगरिकन अबको कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो समय नेपाल इन्टरनेसनल थियोलोजिकल सेमिनारी निड्सको इतिहास सुन्ने समय रहेको छ। जब हामी विगतमा फर्केर हेर्छौँ, हामी परमेश्वरले लेखिरहनु भएको एक महत्त्व कथालाई देख्छौँ र निड्स सेमिनारीको यात्रा पनि कुनै संयोग होइन, यो परमेश्वरको योजना र कृपाको फल हो। यसै कारणले यो समयमा म आदरणीय म्याम समिता श्रेष्ठ, निड्स चेयरपर्सनज्यूलाई अनुरोध गर्दछु, कृपया यस मञ्चमा आइदिनु हुन र निड्सको इतिहास बताइदिनु हुन म आग्रह गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, बोर्डका सदस्यहरू, कलेजका प्रिन्सिपल, उपस्थित सम्पूर्ण शिक्षकवर्गहरू, विभिन्न मण्डलीहरूबाट पाल्नुभएका आदरणीय पास्टर तथा अगुवाज्यूहरू, दीक्षान्तित विद्यार्थीका अभिभावकज्यूहरू, सम्पूर्ण कक्षा समूहहरूबाट उपस्थित हुनुभएका प्रभुका जनहरूमा ख्रिस्टीय अभिवादन, जय मसीह।
साथै नमस्कार। यो सुन्दर दिन र अवसरको लागि प्रभुलाई धेरै धन्यवाद। अहिलेको विश्व परिवेशलाई हेर्ने हो भने संसार एकदम सानो र आवत जावतको लागि सहज भएको छ। मानिसहरू विभिन्न कारणले एक देशबाट अर्को देशमा जाने क्रम पनि बढ्दै गइरहेको छ। एक देशबाट अर्को देशमा आवत जावत र बसाइसराई गर्न पाउनु एक अवसर हुन सक्छ भने यसका चुनौतीहरू पनि कम भने छैनन्। सबैले यस चुनौतीलाई पहिचान नगरेको पनि हुन सक्छ, तर यो चुनौतीलाई मेरो स्वर्गीय श्रीमान डाक्टर वीरेन्द्र श्रेष्ठले आफ्नो पीएचडी को अध्ययनका क्रममा नै महत्त्वपूर्ण अवसरका रूपमा पहिचान गर्नुभएको थियो। उहाँले आफ्नो अध्ययन सकाएर नेपाल फर्कनु भएको केही समयपछि विश्वभर छरिएर रहेका नेपाली भाषीहरूका लागि नेपाली भाषामा बाइबलीय तथा ईश्वरशास्त्रीय शिक्षा प्रदान गर्ने प्रयास गर्नुभएको थियो। यस प्रयासलाई साकार रूप दिन विभिन्न अप्ठ्यारा कुराहरू आए। त्यसैगरी विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिड-19 को पनि प्रभावले नयाँ प्रविधिको विकास साथै नयाँ नयाँ अवसरहरू पनि सृजना गर्न थाल्यो। मानिसहरूले नयाँ तरिका र अवसरहरूको बारेमा सोच्न बाध्य भए। फलस्वरूप जुम, गुगल मिट जस्ता प्रविधिले अनलाइन मार्फत कक्षा, बैठक र सङ्गति गर्ने बाटो खुल्यो, जसको फलस्वरूप 2021 को अगस्त महिनादेखि सिटिएच र बिटिएच कार्यक्रम अनलाइन मार्फत सुरु भयो। त्यसैगरी जनवरी 2022 देखि एमडिपको कार्यक्रम सुरु गरिएको थियो। यद्यपि अहिले उहाँ हाम्रो बीचमा उपस्थित हुनुहुन्न। हामी सबैले उहाँको उपस्थितिको कमी महसुस गरेका छौँ, तर आजको यो सफल र विजयीको अवसरले उहाँको योगदानप्रति आभार प्रकट गर्दछु। एनआइटिएसको दर्शन। हाम्रो गोठालो येशू ख्रीष्ट र पवित्र आत्माको शक्तिद्वारा विश्वमा भएका पास्टर, अगुवा र मण्डलीहरू परमेश्वरको राज्य स्थापना गर्न तयार र तालिम प्राप्त हुनेछन्। एनआइटिएसको लक्ष्य, सरी मैले एनआइटिएसको दर्शन माथि भनेको, अब चाहिँ एनआइटिएसको लक्ष्य बाइबलीय शिक्षाद्वारा विश्वभरका नेपाली मण्डलीहरूका लागि प्रभु येशू ख्रीष्ट केन्द्रित शिक्षा दिएर स्थानीय अगुवाहरू निर्माण गर्न हामी खडा भएका छौँ। आज हुन गइरहेको दीक्षान्त समारोह एमडिप, बिटिएच र सिटिएच डिग्री पुरा गर्नुभएकाहरूका लागि हो। यो एनआइटिएसको तेस्रो दीक्षान्त समारोह हो। हालसम्म हामीहरूसँग विभिन्न 16वटा देशहरूबाट लगभग 450 भन्दा बढी विद्यार्थीहरू सिटिएच, बिटिएच र एमडिपमा अध्ययनरत हुनुहुन्छ। नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारीको सेवाकाईलाई अझै प्रभावकारी र उद्देश्यपूर्ण बनाउनको लागि सम्पूर्ण शिक्षक शिक्षिकाहरूले अध्यापनमा लगनशीलताका साथ योगदान दिनुभएको छ। हाम्रो शिक्षण सेवालाई अझ प्रभावकारी बनाउन महिनामा एक पटक शिक्षक मिटिङ आयोजना गरिन्छ, जसबाट हामीले असल सल्लाह सुझावहरू पाउने गर्छौँ। उहाँहरूको योगदानप्रति हामी हृदयदेखि आभार प्रकट गर्दछौँ। आउने दिनहरूमा पनि यसरी नै हजुरहरूको साथ, सपोर्ट र योगदानको अपेक्षा गर्दछौँ। त्यसैगरी हरेक कक्षाहरूमा एकजना अगुवा छनौट गरिएको हुन्छ र प्रत्येक कक्षामा एक एकजना अगुवा हुनुहुन्छ। प्रत्येक महिनाको अन्तिममा कक्षाका अगुवाहरूसँगको मिटिङ आयोजना गरिन्छ। कक्षाका अगुवाहरूबाट कक्षामा भइरहेका गतिविधि र केही अप्ठ्यारो र असुविधाहरू भएमा जानकारी लिने पनि गरिन्छ, जसको कारणले गर्दा कक्षाहरू अझ प्रभावकारी हुन पुगेको छ।
कक्षाको रेखदेखको जिम्मेवारी लिनुभएका सम्पूर्ण कक्षाका अगुवाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा हामी दीक्षान्तितहरूको भविष्यको असल सेवकाई तथा अध्ययनरत अन्य विद्यार्थीहरूको सफल र प्रभावकारी अध्ययनको लागि प्रार्थनाको अपेक्षा गर्दछौँ। यसरी आफ्ना मण्डलीहरूबाट विद्यार्थीहरू पठाई नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारीलाई परमेश्वरको राज्य विस्तारको लागि सेवा गर्ने सेवकहरू निर्माण गर्ने अवसर दिनुभएको लागि र निरन्तर प्रार्थना, उत्साह र सल्लाह सुझावहरूद्वारा सहयोग गरिदिनु भएको लागि सम्पूर्ण आदरणीय प्रभुका जनहरूलाई धेरै धेरै धन्यवाद। साथै यो सहायताको निरन्तर अपेक्षा गर्दछौँ। नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारीको कार्यालय कुसुन्ती 13 ललितपुरमा रहेको छ, जहाँबाट हामीले प्रत्यक्ष रूपमा सेवा प्रदान गर्ने गर्छौँ। हजुरहरूको सेवाका लागि यस कार्यालयको ढोका आइतबारदेखि बिहिबार बिहान 10 बजेदेखि 4 बजेसम्म खुल्ला रहनेछ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।
धेरै धेरै धन्यवाद म्याम। अब हामी समारोहको मुख्य खण्डतर्फ अघि बढ्दैछौँ। त्यो हो कन्फरिङ डिग्री, शैक्षिक उपाधि प्रदान कार्यक्रम। हरेक पाइलाले यात्रा बनाउँछ र हरेक प्रयासले भविष्य निर्माण गर्दछ। आज हामी त्यही प्रयासको फलस्वरूप हाम्रा विद्यार्थीहरूलाई उपाधि प्रदान गर्दैछौँ र यो कार्यक्रमको नेतृत्व गरिदिनु हुन म निप्सका प्रमुख आदरणीय प्रिन्सिपलज्यू म्याम सम्झना विकलाई लिन चाहन्छु। कृपया हामी उहाँलाई मञ्चमा स्वागत गर्नेछौँ। र त्यस लगत्तै दीक्षान्तित विद्यार्थीहरूको नाम घोषणा गरिदिनु हुन पनि म आदरणीय पास्टर कमल श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारीको तेस्रो दीक्षान्त समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, बोर्डका अध्यक्षज्यू, बोर्डका सदस्यहरू, आदरणीय शिक्षक तथा शिक्षिकाज्यूहरू, विभिन्न कलेजबाट पाल्नुभएका आदरणीय प्रिन्सिपल, डिन र फ्याकल्टीहरू, साथै विभिन्न मण्डलीहरूबाट पाल्नुभएका आदरणीय पास्टर तथा अगुवाज्यूहरू, अनि सबैजनालाई मेरो जय मसीह तथा नमस्कार। म सम्झना विक, एनआइटिएसको प्रिन्सिपल, नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारीको प्रशासनिक समितिले म माथि सुम्पेको अधिकार र फ्याकल्टिज र शैक्षिक बोर्ड समितिले गरेको सिफारिसको आधारमा म आज यी दीक्षान्तित हुन योग्य ठहरेका उम्मेदवारहरूलाई master of divinity MD, bachelor of theology BTh र सर्टिफिकेट अफ थियोलोजी सिटिएसको डिग्रीको प्रमाणपत्र प्रदान गर्दछु। आज हाम्रो बिचबाट जम्मा 73 जना दीक्षान्तित हुन गइरहनु भएको छ। तर हाम्रो बिचमा उपस्थित एमडीबाट 20 जना, बिटिएसबाट 28 जना र सिटिएसबाट 13 जना उपस्थित हुनुहुन्छ। बाँकी विद्यार्थीहरू भने अनलाइनबाट जोडिनु भएको छ। अहिले जुममा हुनुहुन्छ, उहाँहरूको नाम पनि हामी घोषणा गर्नेछौँ।
आज दीक्षान्तित हुन गइराख्नु भएको विद्यार्थीहरूको नाम म घोषणा गर्न गइरहेको छु। हामीसँग तीनवटा ग्रुप रहेको छ। एमडी यानि कि मास्टर अफ डिभिनिटी, त्यसै गरी बिटिएच ब्याचलर अफ थियोलोजी र सिटिएच सर्टिफिकेट अफ थियोलोजीका विद्यार्थीहरू हुनुहुन्छ। र म उहाँहरूलाई पालै पालोसँग बोलाउनेछु, उहाँहरूको नाम घोषणा गर्नेछु र यहाँहरू आफ्नो अनुशासित तरिकाले आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र त्यसभन्दा अगाडि हाम्रा एमडिपका विद्यार्थीहरूलाई गिफ्ट प्रदान गरिदिनु हुनको निम्ति यसै नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारीका बोर्डका चेयरपर्सनज्यूलाई म हार्दिक अनुरोध गर्दछु, हाम्रो समिता म्याम श्रेष्ठज्यूलाई। र त्यसै गरी हाम्रा दीक्षान्तित विद्यार्थीहरूको लागि उपहार तयार गर्नुहुने गोस्पल पब्लिकेसनका पुरन राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस समय एमडिपका आज दीक्षान्तित हुन जानु लागिराख्नु भएको एमडिपका विद्यार्थीहरूलाई म आफ्नो स्थानमा खडा हुन आग्रह गर्दछु। र सबैजनाले उहाँ आउँदै गर्दाखेरि, उहाँहरूको डिग्री कन्फर्मिङ गर्दै गर्दाखेरि यहाँहरूले ताली बजाइदिनु होला। म नाम घोषणा गर्न गइरहेको छु। रमेश चौधरी, कुमार रन्तेल, कालु बहादुर तामाङ, हाम्रो ताली अलि पुगेन, मरियम कुम्बाङ, मनकुमारी तामाङ, अनिता महर्जन, करुणा थापा, अशोक कुमार राई, कृष्ण नेपाली, प्रदीप गुरुङ। ताली बजाउँदा थाक्नु भयो जस्तो छ, हामी नरोकिकन ताली बजाउनेछौँ। विजय तामाङ, महेन सुब्बा, पुष्कर पौडेल, दिनेश राणाभाग, विष्णु बहादुर तामाङ, आशिष भुजेल, लोकेन्द्र डाँडी, क्षेत्र तिमल्सिना। हामी ताली बजाउनेछौँ। त्यसै गरी दिल्ली भण्डारी र टङ्कबहादुर लामा। उहाँहरू 20 जना हुनुहुन्थ्यो र आज 20 जनाले आफ्नो डिग्री प्राप्त गर्नुभएको छ। र त्यसै गरी अनलाइनमा अहिले हेरिराख्नुहुने हाम्रो निर्बहादुर लामा हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र एमडिपका विद्यार्थीहरू आफ्नो स्थानमा कृपया बसिदिनुहोस्। त्यसै गरी अब हामी बिटिएसतर्फ जानेछौँ। आज जुन 15, 2025 यानि कि 2082 असार 1 गते ब्याचलर अफ थियोलोजी डिग्री प्राप्त गर्नुहुने बिटिएसका विद्यार्थीहरूलाई आफ्नो स्थानबाट खडा हुनको लागि म अनुरोध गर्दछु र म उहाँहरूको नाम घोषणा गर्नेछु र उहाँहरू पनि पालै पालो आउनुहोला। गीता पौडेल र गिफ्टको लागि बिटिएस ग्रुपलाई गिफ्ट प्रदान गरिदिनु हुनको निम्ति आदरणीय रेभरेन्ड मोहन चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु, जो एनआइटिएसको बोर्ड मेम्बर हुनुहुन्छ। रेजिना दनवार लेप्चा, माया नेपाली, सरिता श्रेष्ठ, निमा गुरुङ, शर्मिला दियाली घिमिरे, बिना कुमारी थापा, नवीना श्रेष्ठ, पूर्णबहादुर मगर, सुदीप गुरुङ, गौरी शङ्कर रसाइली, इजिकेल बस्नेत, शिवकुमार राउत, गणेश बहादुर थापा मगर, त्यसै गरी लुकास राई, प्रितम गजमेर, रामकुमार विश्वकर्मा, नन्दराम घरती, कमल थापा, मिलन सुब्बा, नन्दलाल घरती मगर, तिलबहादुर राणा मगर, तारा राई, सुनिल प्रधान, ओम प्रसाद विश्वकर्मा, निरञ्जन प्रसाद श्रेष्ठ, पूर्णबहादुर तामाङ, दिनेश गुरुङ र त्यसै गरी अनलाइनबाट ग्रेजुएसन लिनुहुने बाबु परियार, सन्तोष मगर, चुडामणि ताजपुरिया, दुवाङ तिर्की गरी जम्मा 32 जना याजकले ग्रेजुएसन लिनुभएको छ। बीटीएसका विद्यार्थीहरूलाई आफ्नो स्थानमा बसिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब हामी आज दीक्षान्तित हुन गइराख्नु भएको सिटिएसका विद्यार्थीहरूको नाम घोषणा गरिरहेको छु। सिटिएसका विद्यार्थीहरू आफ्नो स्थानमा खडा भइदिनुहोस्। गिफ्टको लागि सिटिएसलाई गिफ्टको लागि गिफ्ट प्रदान गरिदिनु हुन रेभरेन्ड सेठ तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अब म सर्टिफिकेट अफ थियोलोजी यानि कि सिटिएस लेभलका विद्यार्थीहरूको नाम म घोषणा गर्न गइरहेको छु। पहिलो हुनुहुन्छ हाई माया पुन गर्बुजा। ताली बजाइदिनुहोस्। अब धेरै छैन, तपाईँहरूको ताली उहाँहरूको लागि उत्साह हुन्छ। सङ्गीता तामाङ, अमृता रोका, मितमा भोटे, दुर्गा पाखामी मगर, रूपकुमार लामा, वेदबहादुर सुनुवार, सन्त कुमार तामाङ, जीवन राणा, करण सार्की, रुबेन राई, गिरिप्रसाद गर्बुजा, देवनारायण श्रेष्ठ। त्यसै गरी अनलाइनबाट ग्रेजुएट हुनुहुने बेन्जु प्रधान, रोशन जीसी, भुवन राई, प्रदीप चिनाल, नरबहादुर तामाङ, धर्मराज सिंह र सागर लिम्बू हुनुहुन्छ। हस्, धन्यवाद।
जोरदार ताली बजाएर उहाँहरूलाई बधाई दिनेछौँ। परमेश्वरले उहाँहरूलाई यो शैक्षिक यात्रामा अगुवाई गर्नुभयो र अब उहाँकै अनुग्रहमा हाम्रा विद्यार्थीहरूले परमेश्वरको महान काम गर्नुहुनेछ र यसै कारण हामी यो समयमा समर्पण प्रार्थनामा जानेछौँ। कृपया यहाँहरू सबैजना आफ्नो यथास्थानमा खडा भइदिनु होला। यसका लागि म आदरणीय पास्टर मङ्गलमान महर्जनज्यूलाई समर्पण प्रार्थनामा अगुवाई गरिदिनु हुन अनुरोध गर्दछु।
परमेश्वरको उपहार सबैजना हेर्नुहोस्। तपाईँ परमेश्वरको उपस्थितिमा उहाँलाई दिनुहोस्। तपाईँ परमेश्वरको वचनको आधारमा काम कार्य गर्नु, शिक्षा सिकाउन, प्रचार गर्नु, सबै कुरा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्।
हामीको बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो समय हामी हाम्रो विद्यार्थीहरूबाट भ्यालिडेक्टरी स्पिच सुन्नेछौँ। उहाँहरूले आफ्नो अनुभव, कृतज्ञता र भावनाहरू साट्नको लागि म दुईजना प्रतिनिधि स्नातकहरूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सुरुमा एमडिफबाट प्रतिनिधित्व गर्दै पास्टर महेन सुब्बा आउनुहुनेछ र त्यस लगत्तै बिटिएसबाट सरिता श्रेष्ठज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
यस गौरवमय दीक्षान्त समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यस दीक्षान्त समारोहका प्रमुख वक्ताज्यू र मञ्चमा आसीन अतिथिगण, यस निट्स सेमिनारीका बोर्ड अध्यक्षज्यू, साथै सम्पूर्ण बोर्ड मेम्बरज्यूहरू, आदरणीय प्रिन्सिपलज्यू र सम्पूर्ण शिक्षकज्यूहरू, यस सेमिनारीका फ्याकल्टी तथा एकाडेमिक कमिटीका मेम्बर्सहरू, आमन्त्रित सम्पूर्ण पाहुनाहरू, पत्रकारज्यूहरू र आज मात्र दीक्षान्तित हुनुभएका सहपाठी मित्रहरू, यस सेमिनारीमा अध्ययनरत विद्यार्थीहरू एवं सम्पूर्ण उपस्थित प्रियजनहरूमा मेरो ख्रिस्ट अभिवादन। सबैमा जय मसीह। आज यस निट्स सेमिनारीमा अध्ययनरत हामी एमडी पहिलो ब्याचका विद्यार्थीहरूको लागि निकै गौरव र हर्षको दिन। हामी विगत 3 वर्ष गरेको परिश्रमको कटनी गर्ने दिन। यहाँको अगाडि उभिएर आफ्नो अनुभव र आशिषहरू अभिव्यक्त गर्न यो सुनौलो अवसर प्राप्त गरेको छु। मलाई यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुहुने सेमिनारीका परिवार र सम्पूर्ण परिवारलाई र परमेश्वरप्रति अत्यन्तै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। निट्स सेमिनारीको अध्यापन पक्ष निकै प्रभावकारी र सशक्त छ। हामीले सिक्नुपर्ने कुरो सिकाउन र हामीले हासिल गर्नुपर्ने ज्ञान प्रदान गर्न यस सेमिनारी निकै समर्पित छ। हामी एमडिपका सम्पूर्ण विद्यार्थीहरू धेरै आशिषित भएका छौँ। विषयगत दक्षता भएका शिक्षकहरूबाट मात्र अध्यापन गराइनु यो सेमिनारीको अर्को महत्त्वपूर्ण र बलियो पक्ष रहेको छ। आआफ्नो विषयमा विज्ञता हासिल गर्नुभएका शिक्षकहरूबाट हामीले सम्बन्धित विषयमा यथेष्ट ज्ञान प्राप्त गर्न सकेका छौँ र ती ज्ञानहरू हामीले सेवा गरिरहेको क्षेत्रमा भविष्यमा आउँदो दिनहरूमा उच्चतम प्रयोग गर्ने नै छौँ। बाइबलबाट दायाँ बायाँ नलागी बाइबलले जे भनेको छ ठिक त्यही सिद्धान्तमा आधारित रहेर उहाँहरूले शिक्षा दिनुभएको छ। यो चाहिँ अहिलेको समयको टटकारो आवश्यकता पनि हो। यसरी कुनै पनि सम्प्रदायको पक्ष पोषण नगर्ने र कुनै एक कोणबाट मात्र बाइबलीय व्याख्या गरी सिद्धान्त प्रतिपादन नगर्ने भएको हुनाले यो सेमिनारी नितान्त अन्तर साम्प्रदायिक र सही बाइबलीय शिक्षा लिनको निम्ति सुरक्षित स्थान बन्न पुगेको छ। यस अध्ययन गर्ने कुनै पनि विद्यार्थीले बाइबलको अपव्याख्या पो भयो कि भनेर हिन्ताबोध गर्नु पर्दैन। यस सेमिनारीको विद्यार्थी हुन पाएकोमा हामी विद्यार्थी गौरवशाली महसुस गरिरहेका छौँ। एमडी अध्ययनरत अर्थात् अध्ययन गर्ने क्रममा हामीले बितेको दिनलाई हेर्दाखेरि हामी सबैजना विभिन्न सेवाकाईमा व्यस्त भएका विद्यार्थीहरू थियौँ। हाम्रो निम्ति समय व्यवस्थापन चाहिँ मुख्य चुनौती नै थियो। विभिन्न देशमा फरक फरक समय पर्ने र आआफ्नो सेवाकाई र कामको कारणले गर्दा समय निकै गाह्रो थियो ठिक समयमा असाइनमेन्ट बुझाउनको निम्ति, तर समयलाई व्यवस्थापन गर्न सिकायो। विशेष एमडिपको निम्ति नेपालीमा प्रशस्त स्रोतहरू थिएन, तर रिसोर्स अङ्ग्रेजीमा हेरेर पढेर त्यो खालको वातावरण शिक्षकबाट उचित परामर्शले हामी उत्साहित भयौँ। कतिजनाको निम्ति आर्थिक पनि निश्चय पनि चुनौती बन्न पुग्यो, तर पनि त्यस्तो समयमा पनि परमेश्वरमा भर पर्नु सिकायो अनि सबै कुरो आर्थिक क्षेत्रमा पनि जुटाएर परमेश्वर जीवित भएको हाम्रो अध्ययन क्षेत्रमा प्रमाणित गरेको हामीले महसुस गरेका छौँ। अर्को चुनौती भनेको विशेष गरेर बिजुली, इन्टरनेटको समस्या पनि पहाडी क्षेत्रको साथीहरूले भोग्नु पर्यो, तर पनि निट सेमिनारीले हामीलाई रेकर्डेड भिडियोहरू हेरेर समीक्षा गर्नको निम्ति प्रबन्ध गरेकोमा हामी थप उत्साह मिल्यो हामीमा। हामी सम्पूर्ण विद्यार्थीको तर्फबाट भन्न पर्दा निट सेमिनारीको उत्पादकले बाइबलको सही व्याख्या र विश्लेषण गर्न सक्नेछ भन्ने हाम्रो विश्वास पनि जागेको छ। अन्तमा हामी यस सेमिनारीप्रति सधैँ नै आभारी छौँ र सधैँ प्रगतिको कामना गर्दै यस सेमिनारीप्रति हाम्रो निरन्तर निरन्तर प्रार्थना रहनेछ। धन्यवाद। जय मसीह।
नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारीका तेस्रो दीक्षान्त समारोहका आजका प्रमुख अतिथिज्यू, बोर्ड अध्यक्षहरू र बोर्ड मेम्बरहरू र आदरणीय प्रिन्सिपल म्याम लगायत सम्पूर्ण शिक्षक शिक्षिकाहरू, विभिन्न चर्चबाट पाल्नुभएका पास्टरज्यूहरू, साथै अगुवाज्यूहरू र अभिभावकज्यूहरू र एनआइटिएसमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूमा आज दीक्षान्तित हुँदै गरेको सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह। नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारीको तेस्रो दीक्षान्त समारोहमा दीक्षान्तित हुन पाउँदा अत्यन्तै आशिषित महसुस गरेका छौँ, किनभने हामीहरू जस्ता घर परिवार बाल बच्चाहरू सम्हाल्दै, रोजगारी गर्दै, आफ्नै व्यवसाय गर्दै सेवकाई गरिरहेका व्यक्तिहरूका लागि अनलाइन मार्फत घरमै बसेर थियोलोजिकल अध्ययन गर्ने मौका नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारीले प्रदान गर्नुभएको छ। विश्वको कुनै पनि ठाउँबाट नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूले आफ्नै मातृभाषामा ईश्वरशास्त्रीय अध्ययन गर्न पाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनलाइन बाइबल कलेज भन्ने बित्तिकै मानिसहरूले सामान्य रूपमा लिने गर्दछ, तर नेपाली इन्टरनेसनल थियोलोजिकल सेमिनारीको जति पनि नियमहरू, रुल्स एन्ड रेगुलेसनहरू हुन्छ, त्यो चाहिँ यसले हामीलाई सिकाइमा निकै नै प्रभावकारी बनाएको छ। जस्तै क्लास सुरु हुनुभन्दा 10 मिनट अगाडि नै जोइन हुनुपर्ने नियम, त्यसै गरी क्लासमा पुरै भिडियो अन गर्नुपर्ने नियम, अनि महिनामा दुईचोटिभन्दा बढी एब्सेन्ट हुन नपाउने, यदि एब्सेन्ट भएको छ त्यो दुईचोटिको एब्सेन्टमा पनि पुरै भिडियो पछि हेरेर रिफ्लेक्सन लेख्नुपर्ने कुरा, यो सबै कुराहरूले चाहिँ हाम्रो अध्ययनलाई अझै प्रभावकारी बनाउन सहायता गरेको छ। त्यति मात्रै नभएर अझै 2 घन्टाको क्लास हाम्रो टिचरले लिइसक्नु भइसकेपछि पनि हामी विद्यार्थी साथीहरू 1 घन्टा एक्स्ट्रा छलफल गर्नुपर्ने नियम पनि छ। त्यो नियमले अझै हामीलाई एकअर्काको अनुभवहरू सेयर गर्दै छलफलमा सिक्ने मौका प्रदान गरेको छ। यो सबै हामीहरूकै फाइदाको लागि हो। जति पनि नियमहरू उहाँले बनाउनु भएको छ यो हाम्रो फाइदाको लागि हो, किनभने हामीले चाहिँ असल शिक्षा प्राप्त गर्न सक्नुभएको होस् भनेर नै हो। तर हामीले कतिचोटि यो कुराहरूलाई गाह्रो महसुस गर्छौँ, तर पनि हामीले स्वीकार गऱ्यौँ। हामीले सेवकाई गर्दै पढ्दै गर्ने भएको कारण आज सिकेको कुरा चाहिँ हामीले भोलि नै सिकाउन पाउने यो चाहिँ हाम्रो अनलाइन बाइबल कलेजको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। हामीले आफू ताजा हुँदा हुँदै होइन, कतिचोटि चाहिँ हामीले सिकेको कुरा धेरै पछि सिकाउँदा हामीले नै बिर्सिन्छौँ, तर अनलाइन यो बाइबल कलेजले चाहिँ हामीलाई एकदमै फाइदा के गर्यो भन्दा हामीले सिकेको कुरा एकदमै ताजा रूपमा हामीले सिकाउन पायौँ। यो हाम्रो लागि साह्रै महत्त्वपूर्ण कुरा रह्यो। सँगै अध्ययन गर्ने साथीहरू टाढा टाढाबाट हुनुहुन्थ्यो, तापनि एकै ठाउँमा भए जस्तै गरी एक मित्रवत भावनाको साथ एउटाले अर्कालाई सहायता गर्दै उत्साह दिँदै अध्ययन गर्ने मौका पायौँ। यसको लागि पनि मित्रहरू लगायत परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। लामो समयदेखि शिक्षा र सेवकाईमा अनुभवी शिक्षक शिक्षिकाहरूद्वारा सिकेका कुराहरूले हाम्रो व्यक्तिगत आत्मिक वृद्धि हुनका साथै मण्डलीमा पाएको जिम्मेवारीमा पनि अझै प्रभावकारी रूपमा सेवा गर्न सक्षम भएको महसुस गरेका छौँ। कलेजले जुन उद्देश्य राखेर हाम्रो निम्ति यो मेहनत र लगानी गर्नुभएको छ र हामीलाई एउटा आकार दिने काम गर्नुभएको छ, यसलाई हामी खेर जान दिने छैनौँ। यो सिकाइलाई अझै फलवन्त रूपमा प्रयोग गर्दै जाने प्रतिबद्धता गर्न चाहन्छु। अन्तमा यो सबै कुराहरूको प्रबन्ध गर्नुहुने महान परमेश्वरलाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु र साथै एनआइटिएस परिवार, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू र आफन्तहरू जसले हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक र आत्मिक रूपमा सहायता गर्नुभयो, यहाँहरू सम्पूर्णमा पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्तमा समय दिनुभयो आदरणीय सञ्चालकज्यूलाई पनि धन्यवाद दिन्छु। जय मसीह।
धेरै धेरै धन्यवाद छ। ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउनेछौँ। हामीसँग दुईजना आदरणीय व्यक्तित्वहरूबाट प्रोत्साहनको शब्दहरू हामी सुन्नेछौँ र सर्वप्रथम म डाक्टर शशि भट्टराईज्यूलाई स्वागत गर्न चाहन्छु। उहाँ निप्स बोर्डको सल्लाहकार पनि हुनुहुन्छ। हुन्छ, हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।
जय मसीह। धन्यवाद।
माइक पनि अन रहेको छ। धन्यवाद। प्रभुलाई नै महिमा भएको होस्। अघिले धेरै राम्रो हामीले मनोरञ्जन भयो, प्रभुको महिमा भयो, धन्यवाद। म यताउता धेरै लामो भूमिका नबानिकन केही कुरा आज ग्रेजुएट भएका, दीक्षित भएका विद्यार्थीहरूको लागि दुई शब्द केही उत्साहका वचन लिएर आएको छु। कङ्ग्रेचुलेसन एभ्री ग्रेजुएट। तपाईँको अथक परिश्रम त्यति मात्रै होइन, तपाईँको त्याग र समर्पणका कारण आज यो घडीसम्म आउनुभयो। मत्ती 25 अध्यायको 23 पदमा यसरी भनिएको छ, स्याबास त असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस्, म तँलाई धेरै कुराको जिम्मेवारी दिन्छु। दुई तिनवटा यसमा मैले मनन गर्दैछु तपाईँहरूको लागि, हामी सबैका लागि। विश्वास योग्यता चाहिँ सबैभन्दा ठुलो कुरो हुँदो रहेछ परमेश्वरको सेवामा। तपाईँ र मेरो विश्वास योग्यताले ठुलो सेवा गर्न सक्छ। यो हाम्रो आफ्नो कारणले होइन, तर परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यसको कारणले हामी त्यसमा विश्वासयोग्य भएका कारणले परमेश्वरको महिमा हुन्छ। विश्वासयोग्यता भनेको चाहिँ बाहिरी चमक धमक उफ्री पाफ्री होइन, बाहिरी देखावटी होइन, नाटकबाज पनि होइन, त्यो त भित्री परिवर्तन, रूपान्तरण, भित्रबाट हामी अगाडि बढ्नुपर्छ। ठुलो जमात अथवा सानो जमात जेसुकै होस्, इमान्दारीसित प्रभुले दिनुभएको जे छ त्यसमा इमान्दार भएर लगनशीलताका साथ अगाडि बढ्नुपर्छ र प्रभुको महिमा हुन सक्छ। तपाईँहरू बी प्रेयरफुल म्यान, प्रार्थनाका व्यक्ति हुनुहोस्। स्टडी डिलिजेन्टली र होसियारी साथ परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्। अघि पनि यहाँ कुरा आएको छ, परमेश्वरको वचनभन्दा अरू कुराहरूमा बढी समय बर्बाद गर्नु हुँदैन। अनि सधैँ तपाईँहरू सिम्पल र पर्पोजफुल अगाडि बढ्ने तपाईँहरू हुनुहोस्। निश्चय पनि परमेश्वरले तपाईँलाई महान, उहाँको असल सेवक, महान अथवा ठुला के के मैले त्यो भन्न चाहन्न, तर तपाईँले असल सेवक, स्याबास चाहिँ तपाईँ हुनुपर्छ भन्ने मेरो तपाईँहरूलाई उत्साह हो। दोस्रो कुरा, परमेश्वर तपाईँ हाम्रो बाहिरी सफलता देखावटीमा त्यति खुसी हुनुहुन्न, तर तपाईँको भित्री मन, सेवा, सोझोपन, विश्वासयोग्यता त्यो चाहिँ ठुलो कुरो हुन्छ। बढी नेम र फेमको पछि हामी दौडिनु हुँदैन। मैले भने यहाँ लेखाएको छु अङ्ग्रेजीमा पनि, don't chase after fame and name. नामैको कारण, ठुलो बनेकै कारण तपाईँ त्यसको पछाडि नदौडिनुहोस्। परमेश्वरले तपाईँलाई त्यो ठाउँमा ल्याउनुहुन्छ आफैले नै, आफ्नो समयमा, इन his time. हाम्रो सेवाको निम्ति परमेश्वरको हाम्रो सेवाको नतिजा अथवा the success of our ministry, हामीले परमेश्वरमा भरोसा गरेर, परमेश्वरको हातमा भरोसा गरेर अगाडि बढ्नुपर्छ। हाम्रो हातमा हुँदैन। तपाईँ र मैले इमान्दारी साथ केही गर्दै जाने हो र सफलता दिने, प्रभुमा मानिसहरू जितिने यो प्रभुकै आत्माकै कुरा मात्र हो। त्यसकारण उहाँ सधैँ हामी समर्पित भएर अगाडि लागौँ। त्यति याद राख्नुहोस् साथी हो, विश्वासयोग्य भई सेवा गरी तपाईँ र म अगाडि बढ्नुपर्छ। तपाईँ र मैले केही नसके तापनि तपाईँको विश्वासयोग्यता, लेगेसी भन्ने, लेगेसी भन्छौँ नि हामीले, विरासत। How you want your people to remember after you left. तपाईँ नहुँदाखेरि तपाईँ जानुभयो अरे, प्रभुले लानुभयो, कसरी तपाईँका विश्वासीहरूले, तपाईँका मण्डलीका अगुवाहरूले कसरी याद गरेको चाहनुहुन्छ तपाईँका छोराछोरीहरूले, यसमा चाहिँ तपाईँहरू बढी ध्यान दिनुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई अझै धेरै अध्ययन गर्न र ठुलो सेवामा अगाडि बढ्नलाई आशिष गर्नु। Be faithful in your personal devotion. हामी अरू के अरे सामूहिकमा हामीले एकदमै ठुलो धेरै समय लिन चाहन्छौँ, पर्सनलमा, प्राइभेटमा गर्दैनौँ। म तपाईँहरूलाई उत्साह दिन्छु, बाहेक त्यो समयमा भन्दा तपाईँ त्यसको डबल अथवा सक्नुहुन्छ ट्रिपल समय तपाईँले व्यक्तिगत रूपमा लिनुहोस्। यही हो तपाईँको सबभन्दा ठुलो कडी, सक्सेसको कडी चाहिँ त्यो हुनेछ। Be faithful in public declaration. तपाईँले मानिसको अगाडि बोल्दाखेरि के बोल्दै हुनुहुन्छ विचार गरेर बोल्नुहोस्। मण्डलीमा बोल्दाखेरि पनि तपाईँहरूले विचार गरेर बोल्नुहोस्। जथाभावी जे पाइ त्यही आए मलाई त बोलिदिन्छु भनेर तपाईँहरू नगर्नुहोला। तपाईँ हुन त वचन हामीले सुनिसकेका छौँ, त्यही म एउटा शिक्षक पनि र बोर्डको एडभाइजर भएको कारणले पनि म तपाईँहरूलाई एक दुईवटा कुरा भन्न चाहेको हुँ। परमेश्वरको वचनमा विश्वासयोग्य रहनुहोस्। फेरि पनि म तपाईँहरू सबै दीक्षित हुनुभएका विद्यार्थीहरूलाई म धेरै धेरै शुभकामना बधाई भन्न चाहन्छु। फ्याकल्टीहरू, स्टाफहरू, एनआइटिएसका सम्पूर्ण शुभचिन्तकहरू, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामी यसरी मिलेर हाम्रो नेपाली संसारमा, क्रिस्चियन नेपाली संसारलाई हामी शिक्षित बनाऊँ, परमेश्वरको वचनमा उनीहरूलाई सिकाउँ र उनीहरू परमेश्वरमा निर्माण भएर, त्यति मात्रै होइन, चरित्रमा विकास भएर र परमेश्वरको वचन र विश्वासयोग्यतामा निर्माण भएर अघि बढ्न सकौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय सरलाई। हामी अब थप उत्साहजनक सन्देशको लागि म आदरणीय पास्टर यम तामाङज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
आजको यस एनआइटिएसको तेस्रो दीक्षान्त कार्य दीक्षान्त समारोहको सभापति महोदय, प्रमुख अतिथिज्यू, आदरणीय एनआइटिएसको अध्यक्षज्यू, प्रिन्सिपल म्याम, बोर्डका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै यस एनआइटिएसमा शिक्षक शिक्षिकाको भूमिका निर्वाह गर्ने शिक्षकवर्गज्यूहरू, साथै ड्यासमा आसीन विशेष अतिथिज्यूहरू र उपस्थित सबै आदरणीय गुरुबाहरू लगायत सबै प्रभुको जनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। सर्वप्रथम आज तीनवटै डिग्री लेभलका दीक्षान्त भइसक्नुभएका सहकर्मी साथीहरूलाई, सेवकाईका सहकर्मी साथी, ख्रिस्टका योद्धाहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई, बधाई, बधाई टक्राउन चाहन्छु। सुरु सबैले गर्छ, पढाइ होस् अथवा कुनै पनि कुरो, तर असल प्रकारको समापन गर्नलाई धेरैजना चुक्न सक्छ, तर तपाईँहरूले जसरी सुरु गर्नुभयो अन्त पनि असल प्रकारले गर्नुभएको छ। तपाईँहरू अधिकांशले जुन लक्ष्य राखेर सुरु गर्नुभयो, फलस्वरूप आज त्यो गन्तव्यमा पुग्नु भएको छ। मलाई एकदम खुसी लागेको छ। मलाई विश्वास छ समग्र एनआइटिएस परिवार र यहाँ उपस्थित सबै तपाईँको अभिभावकहरू, तपाईँको परिवार मण्डलीका पास्टर अगुवा र तपाईँको शुभचिन्तकहरू पनि त्यति नै प्रसन्न हर्षोल्लास हुनुहुन्छ। परमेश्वरले तपाईँहरू सबैलाई आशीर्वाद दिनुभएको होस्। मलाई थाहा छ हामीले गर्दै गरेको सेवा कार्यहरू, काम, जागिर, परिवार, व्यवसाय, पढाइलाई सँगसँगै सन्तुलन गर्न कति कठिन छ भनेर। किनभने म लगायत हामी जो जति आज यहाँ छौँ, हामी सबैजना यो यात्रा भएर हामी सबै गएको छौँ। त्यो एउटा ब्यालेन्स मेन्टेन गर्न धेरै कठिन छ, तर खुसीको कुरा तपाईँहरूले त्यहाँसम्म त्यो लेभल पार गरिसक्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै पुनः बधाई भन्न चाहन्छु। Cheer up friends, you all made it. तसर्थ तपाईँहरू एउटा खेलाडी हो। यहाँसम्म आइपुग्नुमा एउटा खेलाडीलाई परमेश्वरको अनुग्रह चाहिन्छ। हामी विश्वासी प्रभुको राज्यको खेताला भएको कारण, साथै एनआइटिएस परिवारको त्याग अघि नै हामीले अध्यक्ष म्यामबाट सुनिसकेको छौँ। दर्शन बोझमा एउटा लाइक माइन्डेड र हामी सबै ख्रिस्टको सेवक सेविका र छोराछोरी भनौँ न, परमेश्वरको छोराछोरी भएको कारण हामी एकले अर्कालाई कम्प्लिमेन्ट गर्छौँ। साथमा यहाँसम्म आइपुग्नमा हजुरहरू सबैलाई तपाईँहरूको परिवारको पनि त्याग छ, अनि तपाईँको प्रयास लगायत परिवारको मण्डलीको प्रार्थना र सम्पूर्ण शिक्षकहरू होइन, सम्पूर्ण एनआइटिएस परिवारको पनि ठुलो प्रार्थना साथको उहाँको त्याग छ। अनि आज त्यो उपलक्ष्यमा तपाईँले जुन खुसियाली मनाइराख्नु भएको छ, हामी सबै यहाँ उपस्थित र तपाईँको जहाँ जहाँ हजुरहरू हुनुहुन्छ, नेपाल लगायत विभिन्न प्रवासमा रहनुहुने नेपाली भाषी मण्डली तथा परिवारहरू एकदम आशिषित हुनुभएको छ। म आशा गर्छु तपाईँहरू सबैजना जसले आज यो डिग्री प्राप्त गर्नुभयो, एउटा लेभलमा पुग्नु भएको छ, तपाईँहरूबाट धेरै खुसीका कुराहरू, आशिषको कुराहरू, परमेश्वरको आशिषको कुराहरू अवश्य परमेश्वरले तपाईँलाई चलाएर त्यो प्राप्त गर्नुहुनेछ। प्रभुलाई महिमा मिल्नेछ। तसर्थ अन्तमा यो आयामले तपाईँको परमेश्वरसँगको हिँडाइ हनोकको जस्तै, तपाईँ धेरैजना पास्टर अगुवाहरू हुनुहुन्छ, गोठालोको सेवाकाईमा दाउद जस्तै, मिसन तथा सेवा कार्यमा पावल जस्तै र परमेश्वरसँगको हिँडाइमा ख्रिस्ट केन्द्रित जीवन जिउन पवित्र आत्मा परमेश्वरले तपाईँलाई अगुवाई गर्नुभएको होस्, मद्दत गर्नुभएको होस्। पुनः सबैलाई बधाई भन्दै धन्यवाद। जय मसीह।
धेरै धेरै धन्यवाद छ। यहाँको प्रोत्साहनको शब्दहरूद्वारा हाम्रो दीक्षान्त हुनुभएका विद्यार्थीहरू साँच्चै नै उत्साहित हुनुभएको छ भन्ने म विश्वास गर्दछु। र अब हामी लगभग यस कार्यक्रमको अन्त्यमा छौँ र यस समयमा म आदरणीय म्याम, हाम्रो हिप्सको प्रिन्सिपल म्याम सम्झना दिइन चाहन्छु। उहाँले धन्यवाद ज्ञापन र केही सूचनाहरू सूचित गरिदिनुहुनेछ। आउनुहोस्, हामी उहाँलाई तालीका साथ स्वागत गर्दछौँ।
फेरि पनि सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह, साथै नमस्कार। धन्यवादका शब्दहरू र सूचनाको समय भनेर जानकारी गराउँदै गर्दा अब त कार्यक्रम अन्त अन्त भइसक्यो अरे भनेर लामो सास फेर्नुभयो होला सबैजनाले। म त्यो विश्वास गर्छु, घडी पनि हेर्दै हुनुहुन्छ। अवश्य पनि हामी कार्यक्रमको अन्त अन्तमा छौँ। कार्यक्रमको अन्त गर्नुभन्दा अगाडि, धन्यवादका शब्द दिनुभन्दा अगाडि अझै हाम्रो बिचमा एउटा स्पेसल कार्यक्रम छ, त्यो बारेमा पनि म जानकारी गराउन चाहन्छु। अनि हुनसक्छ लामो भइसक्यो भनेर धेरैजना एकदमै कट्यार मानेर बस्नुभएको छ। केही समयको लागि धैर्य धारण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु, किनकि यो लामो समय भए तापनि हाम्रो भलाइको लागि नै छ होइन, कति गाह्रो लाग्ने कुराहरू हाम्रो भलाइको लागि हुन्छ। त्यसैले म ढिलो नगरी एउटा त्यो कार्यक्रमको बारेमा जानकारी गराउन चाहन्छु। निड्ससँग धेरै व्यक्तित्वहरू, संस्थाहरू, मण्डलीहरू, शिक्षक शिक्षिकाहरू, बौद्धिक व्यक्तित्वहरू हाम्रो साथमा हुनुहुन्छ। हामी त्यो महसुस गरेका छौँ, अनुभव गरेका छौँ। अनि धेरै अथरहरूले, लेखकहरूले निड्सलाई धेरै माया गरेर आफ्नो आफ्नो कृतिहरू हामीलाई दिनुहुन्छ है। अनि त्यसै गरी उहाँहरूको पब्लिकेसनका पब्लिस भएका सामग्रीहरू पनि निड्सको उपयोगको लागि दिनुहुन्छ होइन। अनि यसै क्रममा गोस्पल पब्लिकेसनले लामो समयदेखि हामीलाई धेरै कुरामा सहायता गर्दै आउनुभएको छ। अनि उहाँहरूको साथ, उहाँहरूको सपोर्ट, उहाँहरूको उत्साहको लागि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवादको क्रममा होइन, केही अझै छ है। अनि उहाँहरूले आज दीक्षान्तित हुनुभएको सम्पूर्ण दीक्षान्तित विद्यार्थीहरूको लागि हजुरहरूको परिश्रम होइन, हजुरहरूको मेहनत, हजुरको आज यो सफलताको दिनको सम्मान गर्दै उहाँहरूले गिफ्ट लिएर आउनुभएको छ है। अनि उहाँहरूले एमडी, पिटिएच र सिटिएच गरेर यहाँ अहिले हाम्रो बिचमा 61 जना उपस्थित हुनुहुन्छ। उहाँहरू सबैजनालाई गिफ्ट लिएर आउनुभएको छ। अगाडि रेड ड्रेसमा हुने एमडीको हुनुहुन्छ, ग्रिन पिटिएचको र पछाडि ब्ल्याक सिटिएचको। हुन्छ, हामी ताली बजाइदिउँ न यसको साथमा। सायद सकिएको छ, हामी अगाडि बढ्ने नै छ। उहाँहरूले दिँदै गर्दा म समयलाई अझै सदुपयोग गर्छु है, डबल काम गर्नु पऱ्यो जस्तो लाग्यो मलाई। म धन्यवाद दिने क्रममा भएको कारणले धन्यवाद दिने क्रम जारी राख्छु। अनि हाम्रो गोस्पल पब्लिकेसनबाट उपहार दिने काम पनि जारी नै राख्नुहुनेछ। हुन्छ, नसकिँदासम्म म अगाडि बढ्दै जानेछु। म एउटा मेरो अनुभव र मेरो अनुभवको निष्कर्षमा मैले दुःख सङ्घर्ष गर्दै गर्दा पाएको सफलताको बारेमा सोच्दै गर्दा मैले के पाएँ भने होइन, त्यो मैले अनुभव गरेको कुरा, सफलता त्यो गन्तव्य हो जुन सङ्घर्षपछि मात्रै भेटिन्छ है। फेरि रिपिट गरेँ मैले यसलाई, सफलता त्यो गन्तव्य हो जुन सङ्घर्षपछि मात्रै भेटिन्छ होइन। अनि आज सफल हुनुभएका सम्पूर्ण दीक्षान्तित विद्यार्थीहरूलाई मेरो व्यक्तिगत तर्फबाट साथै निड्स परिवारबाट धेरै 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 बधाई छ, एकदमै धेरै बधाई छ। धन्यवाद दिने क्रममा सर्वप्रथम त परमेश्वरलाई धन्यवाद नदिइरहन सक्दैनौँ। हाम्रो अघि हामीले सुनेका थियौँ, हाम्रो राजेश राई सरले पनि भन्नुभएको थियो होइन, सबैभन्दा माथि परमेश्वरलाई राख्नुपर्छ होइन। सबै यो आजको दिनको श्रेय पनि परमेश्वरलाई नै जाँदछ। त्यसैले सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी सम्पूर्ण बोर्डको टिमलाई नै म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको हौसला, उहाँहरूको साथ, सपोर्ट, सरसल्लाह र प्रार्थनाको कारणले गर्दा निड्सले आफ्नो दर्शनलाई निरन्तर अगाडि बढाउन सफल भएको छ। अनि उहाँहरूको यो सपोर्टको लागि म धन्यवाद नदिइरहन सक्दैन, एकदमै आभारी छौँ हामी। अनि म धन्यवाद नदिइरहन सक्दिनँ एनआइटिएसका सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई उहाँहरूको समर्पित र उत्कृष्ट शिक्षण सेवाको कारणले गर्दा आज हाम्रो विद्यार्थीहरू गर्वको साथ ग्रेजुएट हुनुभएको छ। होइन, उहाँहरूको मेहनतको लागि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूले बिहान नभनी होइन, मध्यरात नभनी शिक्षण सेवाबाट निड्सलाई योगदान दिइरहनु भएको छ। अनि विद्यार्थीहरूलाई आकार दिने, बनाउने, निर्माण गर्ने काममा आफ्नो ज्ञान, सिप, वरदानहरूलाई लगानी लगाउनु भएको छ। यसको लागि हामी धेरै धन्यवादी छौँ। सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण मण्डलीका पास्टर तथा अगुवाज्यूहरूलाई अनि सम्पूर्ण अभिभावकज्यूहरूलाई, किनकि हजुरहरूले निड्सलाई विश्वास गरेर विद्यार्थीहरू पठाइदिनु भयो होइन।
यो हामीले गर्व गर्ने पर्ने कुरा हो, साथै धन्यवादी हुनुपर्ने कुरा पनि हो। हामीलाई विश्वास गरिदिनु भयो र यतिका विद्यार्थीहरूको सेवा गर्ने मौका दिनुभयो, यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष धन्यवाद दिन चाहन्छु आजको कार्यक्रमको निम्ति परमेश्वरलाई, साथै उपस्थित सम्पूर्ण प्रमुख अतिथि, बोर्ड मेम्बर, बोर्डका सदस्य अनि सम्पूर्ण फ्याकल्टी, साथै सम्पूर्ण मण्डलीका पास्टर तथा अगुवाज्यूहरू र दीक्षान्त विद्यार्थीका आफन्त र अभिभावकज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूको उपस्थिति बिना यो कार्यक्रमको अर्थ नै हुँदैन थियो है। हजुरहरूको उपस्थितिले गर्दा यो कार्यक्रम सफल हुन सकेको छ, यो कार्यक्रम अर्थपूर्ण हुन सकेको छ। यस कारणले म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद नदिइरहन सक्दिनँ म गोस्पल पब्लिकेसनलाई। हामी धेरै कुरा गर्छौँ, गोस्पल पब्लिकेसनको धेरै सामग्रीहरू चलाउँछौँ। अनि त्यति मात्रै नभएर आज 61 जना विद्यार्थीहरूलाई उपहारको साथमा बधाई दिनुभएको छ होइन। अनि हामी सधैँभरि निरन्तर यो अपेक्षा गर्छौँ। हामी गोस्पल पब्लिकेसनलाई मेरो व्यक्तिगत तर्फबाट साथै निड्सको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी धन्यवाद दिन चाहन्छु हाम्रो राजेश राईज्यूलाई। अनि परमेश्वरले दिनुभएको वरदान होइन, सबैभन्दा मनपर्ने वरदान सिङ्गिङ हो, जुन चाहिँ मसँग छैन। त्यो कुरा चाहिँ हाम्रो राजेश सरलाई परमेश्वरले दिनुभएको छ। अनि उहाँले गीत गाउँदै गर्दा सायद कसैलाई पनि रोकिए हुन्थ्यो जस्तो लागेको थिएन होला है, कसैलाई पनि रोके हुन्थ्यो भन्ने लागेको थिएन होला। यति उत्साहजनक तरिकाले हाम्रो बिचमा एकदमै अमूल्य समय उहाँले कुरा गर्न भेट्न गाह्रो छ र पनि उहाँले निड्सको यो समारोहलाई आकर्षित गर्नको लागि समय दिनुभएको छ। म राजेश राई सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। होइन, मैले सानो रिक्वेस्ट गर्दाखेरि उहाँले नै भन्नु भएन, अनि अरू पनि कार्यक्रम थियो तर निड्सलाई उहाँले समय दिनुभएको छ। धेरै धेरै धन्यवाद छ राजेश सरज्यू हजुरलाई। त्यसै गरी धन्यवाद दिन चाहन्छु हाम्रो सम्पूर्ण हाम्रो भोलिन्टियर टिमहरू। अनि भोलिन्टियरको कार्ड लगाएको देख्नुहुन्छ सबैजनाले, उहाँहरू बाहिरबाट हामीले खोजेका होइनौँ, हाम्रो निड्सकै विद्यार्थीहरू हुनुहुन्छ होइन। एमडी, बिटिएस, सिटिएस सबै समूहका साथीहरूले एकदमै सेवामा लागेर खट्नु भएको छ। हिजो पनि हामी राति 10:30 10:45 बजेसम्म बस्यौँ होइन। उहाँहरू यहाँ हुनुहुन्थ्यो, सबै कुरा जति पनि व्यवस्थित देख्नुहुन्छ, सबै सिटहरू व्यवस्थित देख्नुहुन्छ, त्यसको लागि उहाँहरू एकदमै खट्नु भएको छ। यसको लागि धन्यवाद छ सम्पूर्ण क्लास समूहका भोलिन्टियरहरूलाई। अनि त्यसै गरी धन्यवाद दिन चाहन्छु हाम्रो क्वायर टिमलाई। उहाँ पनि बाहिरको हुनुहुन्न, हाम्रै निड्सकै विद्यार्थी हुनुहुन्छ। सायद नेक्स्ट इयर हामी उहाँहरूलाई यसरी नै सम्मान गर्न पाउनेछौँ। अनि हाम्रो आशिष लगुन र उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद दिन चाहन्छु सम्पूर्ण निड्सका शुभचिन्तकज्यूहरूलाई, जसले प्रार्थनाद्वारा, शब्दहरूद्वारा भेटेर विभिन्न तरिकाले हामीलाई उत्साह गर्नुहुन्छ, विद्यार्थीहरू पठाइदिनुहुन्छ। यी सबै कुराको लागि प्रत्यक्ष अप्रत्यक्ष निड्ससँग सहकार्य गर्ने शुभचिन्तकज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सायद मैले धन्यवाद दिनुपर्ने अझै धेरै व्यक्तित्वहरू हुनुहुन्छ, समयको ख्याल गर्दै मैले सबै कुराहरूलाई समेट्न सकिनँ, कसैले पनि मन नदुखाउनु होला। म धेरै धन्यवाद दिन चाहन्छु चाहन चाहिँ है, तर मैले समयको ख्याल गर्नुपर्छ। त्यसै गरी यहाँ सम्पूर्ण व्यवस्थित गर्नुहुने हाम्रो जति पनि प्रियजनहरू हुनुहुन्छ, खाना रेडी गर्नुभएको छ, यो ठाउँ पाएका छौँ, यी सबै कुराको लागि सबैजनालाई धन्यवाद दिँदै अनि म अर्को सूचनाहरू पनि भनिहाल्छु, अनि त्यसपछि म अन्त्य गर्नेछु। सूचनाहरू भन्नुपर्दा अहिले निड्सको भर्ना, नयाँ भर्ना चलिरहेको छ। आज कार्यक्रममा जति पनि विद्यार्थीहरू दीक्षान्तित हुनुभएको देख्नुभयो, कार्यक्रम भएको देख्नुभयो, उहाँहरूले यसरी निड्समा अध्ययन गर्दै गर्दा आजको दिन देख्न पाउनुभएको छ। त्यस्तै यस्तै प्रकारको दिन आगामी दिनमा आउनको लागि हाम्रो निरन्तर क्लासहरू प्रभावकारी रूपमा चल्नुपर्छ नि। हामीले वर्षको दुईचोटि भर्ना लिन्छौँ, डिसेम्बर र जुनमा। अनि जुन महिनामा अहिले भर्ना चलिरहेको छ, अहिले मध्यमा छौँ। भर्नाको काम चाहिँ जारी नै छ। हजुरहरूले अध्ययन गर्न चाहनेहरू, खोजिराख्नु भएकोहरू, होइन, यसको लागि प्रार्थना गरिरहनु भएकोहरूलाई निड्सम्म पुर्याउनको लागि उत्साह गर्न सक्नुहुन्छ। अनि हाम्रो सबै डिटेल्सहरू हामीले ब्रोसर आज हामीले हुनसक्छ पछाडि, अनि सबै हाम्रो अनलाइनमा भएको कारणले फर्म भर्नको लागि हजुरहरूले उत्साह गर्न सक्नुहुन्छ। र यो महिनाभरि हामीले भर्ना लिने काम गर्छौँ र जुलाईको पहिलो तारिक नयाँ विद्यार्थीहरूको ओरिएन्टेसन छ।
अनि त्यो दिन चाहिँ हाम्रो ओरिएन्टेसन हुन्छ, त्यसपछि हामीले भर्ना स्टार्ट गर्छौँ। अनि दोस्रो दिन अर्थात् जुलाई 2 तारिक हाम्रो रेगुलर क्लास सुरु हुनेछ है। न्यू सेसन चाहिँ हाम्रो 2 तारिक जुलाईको 2 तारिक बुधबारदेखि सुरु हुनेछ। अनि त्यसको लागि हजुरहरूले त्यही अनुसार इच्छुक व्यक्तिहरूलाई जानकारी गराइदिन सक्नुहुन्छ। हुन्छ, अहिले मैले यति नै कुरा राखेर म बिदा हुन चाहन्छु। फेरि पनि परमेश्वरले सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। हाम्रो दीक्षान्तिक विद्यार्थीहरूलाई बधाई भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह, धन्यवाद।
धेरै धेरै धन्यवाद म्यामलाई। अब हामी यो गौरवपूर्ण समारोहको समापनको चरणमा छौँ, यसै कारण म धेरै बोल्दिनँ। यो समारोहको अन्त्यसँगै म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु र प्रभुको अनुग्रह तपाईँहरूसँग सदा रहोस्।